हेलो एभ्रिवान, आजको भिडियोमा हामी पोखरा युनिभर्सिटीको न्यू सिलेबस अनुसारको फर्स्ट सेमिस्टरको अप्लाइड केमिस्ट्रीबाट चाहिँ प्रत्येक च्याप्टरबाट सोध्ने इम्पोर्टेन्ट क्वेसनहरूको विषयमा छलफल गर्छौँ। र यो प्रत्येक च्याप्टरबाट तपाईँले लगभग 5-6 वटा जति क्वेसन पढ्नुभयो भने दुईवटा क्वेसन चाहिँ स्योर आउँछ है त। यो 5-6 वटा क्वेसनहरू छ, लगभग 6वटा च्याप्टर छ हाम्रो, 6वटा च्याप्टरबाट 15-15 मार्क्सको सोध्छ है त। दुईवटा क्वेसन, एउटा 7 एउटा 8 मार्क्स गरेर 15 मार्क्सको सोध्छ। यसै गरी हाम्रो कति हुन्छ भन्दाखेरिमा 90 मार्क्सको हुन्छ हैन। लास्टमा सर्ट नोटमा चाहिँ त्यसपछि कुनै पनि च्याप्टरबाट 10 नम्बरको सोध्छ, त्यसै गरी हाम्रो 100 मार्क्सको चाहिँ इक्जाम हुन्छ है त। ल, र 6वटा च्याप्टरबाट 6-6वटा क्वेसन, एभरेजमा 6-6वटा क्वेसन पढ्नुभयो भने दुईवटा क्वेसन चाहिँ स्योर पर्छ है। सजिलो छ, त्यस्तो गाह्रो छैन हैन। मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू छ है त। ल, प्रत्येक च्याप्टरबाट हेर्छौँ हामी। सबभन्दा पहिला हेरौँ हामी युनिट 1। युनिट 1 मा छ हाम्रो इलेक्ट्रोकेमिस्ट्री एन्ड ब्याट्री टेक्नोलोजी भन्ने हैन। हाम्रो जम्मा एउटा मात्र न्युमेरिकल सोध्छ र त्यो न्युमेरिकल सोध्ने च्याप्टर भनेको पनि इलेक्ट्रोकेमिस्ट्री एन्ड ब्याट्री टेक्नोलोजीबाट सोध्छ है त। 15 मार्क्सको टोटल भयो र यो 15 मार्क्समा पनि एउटा क्वेसन चाहिँ तपाईँको न्युमेरिकल 100% है, यो चाहिँ स्योर छ। एउटा न्युमेरिकल पढ्नु होला। एउटा न्युमेरिकल पढेपछि अब एउटा थ्योरी पढ्नु पऱ्यो यहाँबाट है त। यहाँबाट थ्योरी पढ्नु पऱ्यो। अब थ्योरी मध्ये मैले लगभग यो च्याप्टरबाट चाहिँ 7-8 वटा जति थ्योरी लिएको छु। यो 7-8 वटा मध्ये एउटा चाहिँ सोध्छ र त्यो मध्ये पनि सबैभन्दा पढ्नै पर्ने भनेको म तपाईँलाई भन्छु है त। सबैभन्दा पहिला हेरौँ difference between galvanic cell and electrolytic cell है त। यो सजिलो पनि छ, कहिलेकाहीँ सोधिराखेको छ है, जस्ट दुई चारवटा डिफ्रेन्स पढ्नु होला। अनि what is यो भनेको तपाईँलाई कहिलेकाहीँ galvanic cell and electrolytic cell भनेर लङ क्वेसनमा पनि सोध्न सक्छ, होइन भने यो एडिसनल क्वेसनमा सोधेको हुन्छ क्या, त्यसमै थपेर है। अनि what is electrochemical series, write the application of electrochemical series, यो भनेको तपाईँको भिभिआई है त। यदि अरू पढ्न भ्याउनु भएन भने पनि यो क्वेसन चाहिँ तपाईँले पढ्नै पर्ने हुन्छ है। अर्को हेरौँ describe the construction and working mechanism of lithium ion battery है। यो क्वेसन पनि तपाईँको सोधेको छ अहिले है, अहिले रिसेन्ट इयरमा सोधे जस्तो लाग्छ यो क्वेसन है। अर्को छ define oxidation and reduction potential भनेर सोध्छ। यो क्वेसन पनि तपाईँको एडिसन क्वेसन हो क्या है। दुईवटा क्वेसनहरू एउटैमा मिलाएर सोध्यो भने यो क्वेसन चाहिँ त्यसैमा थपेर सोधेको हुन्छ। अर्को छ define primary secondary and reverse batteries भनेर यो क्वेसन पनि तपाईँको यस्तै हो, एडिसन क्वेसनमा पर्छ है। अर्को छ differentiate between ZnCu and NiCd batteries illustrating with suitable diagram and involve cell reaction भनेर यो रिसेन्ट इयरमा सोधेको छ है यो क्वेसन पनि। अब यसबाट मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ सजिलो पनि इम्पोर्टेन्ट पनि एउटा यो भयो, एउटा यो भयो होइन, पढ्न सजिलो चाहिँ। अनि अर्को के छ भन्दाखेरिमा यो क्वेसन पनि अलिकति इम्पोर्टेन्ट छ है, यस्तो क्वेसन अलिक सोध्छ। अनि यो अक्सिडेसन पोटेन्सियल, अक्सिडेसन र रिडक्सन पोटेन्सियल भयो। अनि अब एउटा लास्ट क्वेसन हेरौँ, explain about electrochemical mechanism of corrosion है त। यो क्वेसन चाहिँ पढ्नु होला, अलिअलि पढ्यो भने चाहिँ लेख्न सकिन्छ नि त यो क्वेसनहरू है, कोरोजनको बारेमा, इलेक्ट्रोकेमिकल मेकानिजम अफ कोरोजन। अब हाम्रो च्याप्टर नम्बर 2 छ, सबैभन्दा सजिलो च्याप्टर है। यो च्याप्टर चाहिँ एकदमै सजिलो छ, इन्भाइरोमेन्टल केमिस्ट्री। तपाईँहरूले अलिकति मात्र पढ्नुभयो भने आफैले डिस्क्राइब गर्न सकिने च्याप्टर भनेको चाहिँ युनिट 2 है। यहाँबाट पनि तपाईँको 15 मार्क्सको क्वेसन, 15 मार्क्सको क्वेसन लगभग 5-6वटा, यसमा 5-6वटा क्वेसन छ हैन। र यो इलेक्ट्रोकेमिस्ट्रीबाट एउटा क्वेसन 100% भनेको चाहिँ तपाईँको ल्याबको क्वेसन आउँछ है, एउटा ल्याबको क्वेसन आउँछ। तपाईँले ल्याब गर्नुहुन्छ 5-6वटा, त्यो 5-6वटा ल्याबमध्ये एउटा क्वेसन चाहिँ स्योर आउँछ है एउटा ल्याबबाट। अब एउटा चाहिँ हाम्रो 3-4वटा क्वेसन अरू छ, अरूमध्ये एउटा क्वेसन स्योर। अरू क्वेसन के के छ भन्दाखेरिमा what is water pollution, एकदम सजिलो छ। What is water pollution भन्छ, explain about the source and impact and suitable remedies of water pollution भनेर। अब कि त वाटर पोल्युसन सोध्छ, हेर्नु है त, यो वाटर पोल्युसन होइन भने सोइल पोल्युसन, यही क्वेसन हो कि सेम क्वेसन, वाटरको ठाउँमा जस्ट सोइल मात्र। अनि यदि सोइल होइन भने चाहिँ एयर पोल्युसन। हेर्नु त, यो तिनवटा क्वेसन त भनेको तपाईँले एउटा क्वेसनलाई मात्र पढ्नुभयो भने सब एक अर्कासँग चाहिँ रिलेटेड छ क्या। जस्तै वाटर पोल्युसन तपाईँले थाहा पाउनुभयो भने, यसको राम्रोसँग पढ्नुभयो भने लगभग त्यसकै जे जे कजहरू छ त्यही कजहरू चाहिँ सोइल पोल्युसनमा पनि लगभग मिल्छ, त्यही कजहरू एयर पोल्युसनमा मिल्छ है। एउटालाई राम्रोसँग पढ्नुभयो भने कुनै एउटा क्वेसन सोध्यो भने तपाईँले त्यही लेख्दा पुग्छ क्या है त। ल, यो तिनवटा क्वेसनलाई तपाईँले एउटा सम्झेर पढ्दा हुन्छ, तिनवटालै पुग्ने गरी एउटा राम्रोसँग पढ्नुभयो भने पुग्यो होइन। यो सबैको त्यही छ क्या, इम्प्याक्ट एन्ड सुइटेबल रेमेडिज, यसको पनि इम्प्याक्ट रेमेडिज, अनि यसको पनि इफेक्ट एन्ड कन्ट्रोल मेजर भनेको पनि त्यही सुइटेबल रेमेडिज नै हो है त। यसलाई तपाईँले एउटा क्वेसन सम्झिनु। अब अर्को क्वेसन हेरौँ त, Microbial contamination is more hazardous in compare to the chemical contamination भन्यो है। यो माइक्रोबियल भनेको सूक्ष्म जीवहरू क्या है, त्यो सूक्ष्म जीवहरू चाहिँ मोर डेन्जर हुन्छ अरे क्या। केमिकल तपाईँको पानीमा केमिकल मिसिनु, जुन केमिकल मिसिन्छ नि होइन, त्यो केमिकल भन्दा चाहिँ अझ सूक्ष्म जीवहरू मिसियो भने चाहिँ त्यो चाहिँ अझ मोर हजार्डियस हुन्छ अरे क्या है। त्यो चाहिँ जस्टिफाई गर भनेको छ। फेरि यो कस्तो भनेको छ, contamination of drinking water in Nepal, नेपालको केसमा चाहिँ भनेको छ क्या फेरि है। यसरी क्वेसन सोध्छ तपाईँको जस्टिफाई it भनेर। त्यसपछि अब ल्याबको क्वेसन हेरौँ। तपाईँ ल्याब गर्नुहुन्छ 5-6वटा ल्याब, त्यो 5-6वटा मध्ये एउटा त स्योर हो, one question fixed from lab है त। त्यहाँमध्ये तपाईँको अब ल्याबमा एउटा क्वेसन चाहिँ के हुन्छ, एउटा क्वेसन अलिकति थपेर सोध्छ, जस्तै डिओ डिजोल्भ अक्सिजन निकाल्नुहुन्छ ल्याबमा, अनि what is DO भनेर चाहिँ अगाडि यसरी डिफाइन गर भनेर चाहिँ सोधेको हुन्छ। अनि ल्याबको क्वेसन छ, how do you measure the value of dissolve oxygen in laboratory by Winkler method. अब कुन मेथडले तपाईँले गर्नुभएको हुन्छ, जेनरली यही मेथडले गरिरहेको हुन्छ होइन ल्याबमा। अनि अर्को कुरा के भन्दाखेरिमा या ल्याबको क्वेसनहरू चाहिँ तपाईँलाई पछि पनि इम्पोर्टेन्ट हुन्छ कि है। वाटर सप्लाई गर्दाखेरि यही ल्याबको क्वेसन यही ल्याब गर्नुपर्ने हुन्छ। तपाईँले अहिले बनाउनु भएको छ यो ल्याबको नोट भन्दाखेरि तपाईँले त्यो चाहिँ पछिको लागि पनि राखिराख्दा हुन्छ है। पछि पनि एउटा क्वेसन सोध्छ, त्यही भएर पछि इम्पोर्टेन्ट हुन्छ। अर्को छ what is alkalinity. अब अल्कालिनिटीको क्वेसन भयो, how do you measure alkalinity in lab है, अल्कालिनिटी कसरी मेजर गर्नुहुन्छ है। अनि अर्को छ define hardness of water, how do you determine the free chlorine in the water sample in the laboratory. एउटा भयो तपाईँको डिओको अक्सिजन के अरे डिओको क्वेसन, अर्को भयो अल्कालिनिटी, अर्को भयो फ्री क्लोरिन चाहिँ कसरी निकाल्नुहुन्छ, तिनवटा भयो। अर्को छ how do you determine permanent hardness of water in the lab है, पर्मानेन्ट हार्डनेस कसरी मेजर गर्नुहुन्छ। अनि टोटल हार्डनेस होला अर्को चाहिँ, how do you determine the total hardness of water है। तपाईँले ल्याबमा कसरी गर्नुभएको छ सम्झेर लेख्दा हुन्छ क्या, ठ्याक्क यही लेख्नुपर्छ भन्ने छैन होइन। तपाईँको आफ्नो ल्याङ्ग्वेजमा चाहिँ कसरी गर्नुभएको छ स्टेप लेख्ने हो, प्रोसिडर लेख्ने त हो नि होइन। ल यति भयो हाम्रो च्याप्टर नम्बर 2बाट सोध्ने क्वेसनहरू। अब chapter 3 unit 3 transition element and its application 4 आवर्सको छ। यहाँबाट पनि तपाईँको 15 मार्क्सको क्वेसन सोध्छ है, सजिलो च्याप्टर छ यो पनि। ल सबभन्दा पहिला हेरौँ, यहाँबाट एउटा रिजनेबल क्वेसन सोध्छ है। जस्तै अब यसमा छ गिभ रिजन भनेर, why all d block elements are not true transition element है। सबै डी ब्लकका एलिमेन्टहरूलाई चाहिँ किन ट्रु ट्रान्जिसन एलिमेन्ट भनिँदैन भनेर एउटा क्वेसन सोधेको छ। हाम्रो ट्रान्जिसन एलिमेन्ट भनेको त डी ब्लकका एलिमेन्टलाई ट्रान्जिसन एलिमेन्ट भन्छौँ, तर सबै डी ब्लकका एलिमेन्टहरू चाहिँ किन ट्रु ट्रान्जिसन एलिमेन्ट होइन? Give the reason for following. अब रिजनेबल क्वेसन यसमै जस्तै एउटा क्वेसन यो भयो अनि पछाडि थप्यो कि अर्को क्वेसन। अब यति मैले यसमा लगभग 7-8वटा राखेको छु, 7-8वटा चाहिँ सोध्दैन, यो 7-8वटा मध्ये चाहिँ कुनै एउटा 2-3वटासम्म सोध्छ है त। यति चाहिँ पढ्नु पऱ्यो। जस्तै साल्ट are always colourless, यसको रिजन दिनु पऱ्यो क्या, साल्ट are always colourless किन भनेर। थोरै दुई लाइनको मात्र हुन्छ, धेरै लेख्नु पर्दैन क्या, जस्ट दुई लाइनको रिजन पढ्नु। Transition element represent variable oxidation state होइन, यसको फेरि अक्सिडेसन स्टेट नै भेरिएबल हुन्छ नि त, त्यो रिजन दिनु पऱ्यो। Transition metal are good in forming complexes, यसको रिजन दिनु पऱ्यो। अर्को यो सोध्ने क्वेसन भनेको TO2 is colourless है, अनि Zn is not considered as a true transition element. Zn भनेको डी ब्लक एलिमेन्ट त हो, तर यसलाई किन ट्रान्जिसन एलिमेन्टमा कन्सिडर गरिँदैन है, यसको एक दुईवटा कारण लेख्ने पुग्यो। अनि अर्को छ transition metal exhibit catalytic property है। अर्को चाहिँ जिङ्क सल्फेट भनेको ZnSO4, zinc sulphate is colourless भनेर यसरी तपाईँले कुनै तिनवटा जतिको क्वेसन, कुनै तिनवटा जति सोध्न सक्छ क्या। मैले 7-8वटा जति लगेँ होइन, यति चाहिँ पढ्नु पऱ्यो। यति पढ्यो भने 2-3वटा जति लगभग यहीँबाट पर्ने हो। अर्को क्वेसन छ what are the transition element. Transition एलिमेन्टको definition लेख्नु पऱ्यो। Explain the following striking feature of transition element with example है। जस्तै कम्पाउन्ड, कलर कम्पाउन्ड हुन्छ, ट्रान्जिसन एलिमेन्टको एलिमेन्टहरू चाहिँ कलर कम्पाउन्ड हुन्छ, भेरिएबल अक्सिडेसन स्टेट हुन्छ होइन, यो चाहिँ प्रोपर्टी लेख्ने क्या यसको। अनि कम्प्लेक्स कम्पाउन्ड फर्म गर्छन् भनेर चाहिँ तपाईँले यसको अलिकति प्रोपर्टी एक दुई लाइनमा लेख्ने, धेरै लेख्नु पर्दैन है। अर्को क्वेसन हेरौँ, which 3D series element is not a transition element. 3D सिरिजको कुन एलिमेन्टहरू चाहिँ ट्रान्जिसन एलिमेन्ट होइनन् र किन भनेर सोध्यो। अर्को यसमै एड गरेँ है त मैले, write the application of 3D series element in the various engineering field. त्यसको एप्लिकेसनहरू चाहिँ इन्जिनियरिङ फिल्डमा के के छ है, एक दुईवटा तपाईँले थाहा पाउनुभयो भने त्यसमै अनि एड गर्न सकिन्छ क्या। अर्को छ why transition element are prefer to Produce compound. Give the application of transition element in engineering field. एउटा क्वेसन यसरी इन्जिनियरिङ फिल्डमा चाहिँ त्यसको एप्लिकेसन के छ भनेर चाहिँ सोधिरहेको हुन्छ। चारवटा भयो हैन, दुईवटा सोध्ने हो, यति पाँच छवटा त पढ्न सकिन्छ नि त, पाँच छवटा मध्ये दुईवटा स्योर सोध्छ है। What are the characteristic of transition element with regard to magnetic property and variable oxidation state है त। यो म्याग्नेटिक प्रोपर्टी हुन्छ, अक्सिडेसन स्टेट हुन्छ नि त यसको, त्यसलाई अलिकति इन्क्लुड गरेर लेख्नु पर्यो। अनि अर्को छ write the electronic configuration of first series transition element, explain why ZnSO4 TiO2 are colourless भनेर अघि हामीले हेरिसक्यौँ होइन, यही क्वेसनहरू हो क्या है। TiO2 भयो, ZnSO4हरू चाहिँ किन कलरलेस हुन्छ भन्ने कुरा यसमै छ नि त, यसमै आइसकेको छ क्या पछाडिको क्वेसन। जस्तै ZnSO4 मैले अहिले तर जुन ल्याएँ ZnSO4 त्यो यहाँ आइसकेको छ, अनि Zn जुन ल्याएँ त्यो यहाँ आइसकेको छ क्या, यो पछाडिको क्वेसन भनेको चाहिँ है। यसरी सोधेको छ। यो भयो हाम्रो च्याप्टर नम्बर 3बाट सोध्ने। ल कतिवटा क्वेसन भयो, छवटा क्वेसन भयो, छवटा मध्ये दुईवटा स्योर हो है। अब बाँकी रह्यो चारवटा, चारवटा लगभग दुईवटाको लागि छवटा क्वेसन त पढ्न सकिन्छ नि त मिनिमम है। धेरैवटा क्वेसनहरू छैन, यति मात्र पढ्नुभयो भने दुईवटा स्योर आउने हो। अब युनिट 4मा हेरौँ है त, टाइप्स अफ अर्ग्यानिक रियाक्सन। अब आयो अर्ग्यानिक रियाक्सन, यो 15 मार्क्सको क्वेसन नै हो। यहाँबाट पनि लगभग 6-7वटा क्वेसन छ, 6-7वटा मध्ये दुईवटा स्योर आउँछ है। यति मात्र पढ्नुभयो भने पुग्छ क्या, धेरै पढ्नै पर्दैन। यो क्वेसनहरू टिप्नुहोस् होइन, यति मात्र पढ्ने। अब एक नम्बरमा हेरौँ, how does SN2 reaction differ from SN2 reaction is differ from SN1 reaction है। यसरी डाइरेक्ट तपाईँलाई डिफ्रेन्सिएट बिट्विन भनेर नसोध्न पनि सक्छ, how does SN2 reaction differ from SN1 reaction भनेर सोध्दैन, यो भनेको डिफ्रेन्सिएट बिट्विन गर्दा हुन्छ क्या है। अनि explain with their mechanism taking suitable example, त्यसको मेकानिजमहरू चाहिँ लेख्नु पऱ्यो इक्जाम्पल सहित। अर्को छ differentiate between E1 and E2 reaction with mechanism and kinetic है। एउटा SN1 SN2 हेर्नु होला, एउटा E1 and E2 हेर्नु होला, डिफ्रेन्सिएट बिट्विन है त। अर्को छ define nucleophilic substitution reaction, show the mechanism reaction between R2 हो। एउटा क्वेसन चाहिँ यस्तो खालको सोध्छ क्या, यसरी चाहिँ पछाडि यसरी क्वेसन चाहिँ थपेर सोधेको हुन्छ, यो अलिक इम्पोर्टेन्ट छ है। अनि अर्को छ यो सर्ट नोटमा सोध्न सक्ने क्वेसन हो होइन, what is Saytzeff's rule भनेर। यो क्वेसन चाहिँ, यो साइटजेफ रुल भन्ने चाहिँ तपाईँको सर्ट नोटमा भए पनि जता भए पनि एकचोटि न एकचोटि सोधेकै हुन्छ है यो चाहिँ। ल, write the kinetics and mechanism of E1 reaction हुन्छ नि, E1 taking suitable example भनेर यसमै एड गरेर होइन। यति मात्र सोध्दैन, यति मात्र सोध्दैन, यो सर्ट नोटमा सोध्छ होइन भने पछाडि यसरी एड गरेर सोध्छ। अर्को छ what product do you get from the reaction of R2 chlorobutane with NaOH, यो रियाक्सन देखाउनु पर्यो। Explain its mechanism and stereochemistry भनेर पछाडि एड गरेर सोध्यो है। ल यो पाँचवटा भयो। अब अर्को क्वेसन हेरौँ, give the mechanism and stereochemistry of SN1 reaction in favours of tertiary butyl bromide in presence of aqueous NaOH है त। यस्तो टाइपको क्वेसन भयो। अनि अर्को कुन भनेको थिएँ मैले, यस्तो टाइपको क्वेसन भयो, यो अलिकति इम्पोर्टेन्ट छ, यो मध्ये एउटा क्वेसन आउन सक्छ क्या यस्तो है। अर्को छ what are electrophile and nucleophile भनेर चाहिँ तपाईँलाई यो चाहिँ यहाँभन्दा पछाडि एड गर्ने खालको क्वेसनमा सोध्छ यो चाहिँ होइन, तर सोधिदिन सक्छ। ल हेर्नु त, एउटा 6 नम्बर एउटा 3 नम्बरलाई अलिक विशेष ध्यान दिनु होला होइन। त्यसपछि अब डिफ्रेन्सिएट बिट्विन कुनै एउटा SN1 र SN2, E1 र E12, एउटा यो एउटा यो अनि यो र यो चाहिँ एकदम ध्यान दिनु होला है त यो क्वेसनहरू। ल यो सातवटा क्वेसनमध्ये एउटा दुईवटा क्वेसन चाहिँ हाम्रो स्योर भइहाल्यो है। यति मात्र पढेको छ, अरू पढ्नै पर्दैन है। अब हाम्रो सेकेन्ड लास्ट च्याप्टर छ engineering material and its application. यो च्याप्टर त तपाईँले यो अलिकति पढ्ने अनि आफूलाई जति आउँछ त्यो लेख्न सकिने च्याप्टर मध्येको एउटा च्याप्टर हो है, सजिलो च्याप्टर छ यो च्याप्टर भयो। अनि इन्जिनियरिङ इन्भाइरोमेन्टल केमिस्ट्रीवाला यो भयो होइन, च्याप्टर नम्बर हाम्रो कुन थियो, 2 नम्बर इन्भाइरोमेन्टल केमिस्ट्रीको भयो। यो दुईवटा च्याप्टर भनेको तपाईँले मौखिक लेख्न मिल्ने च्याप्टरहरू भयो है, अलिकति पढ्नुभयो भने पुग्यो। यहाँबाट लगभग मैले 8वटा क्वेसन ल्याएँ। यो 8वटा क्वेसन चाहिँ लगभग 2-3वटा क्वेसनहरू चाहिँ सेम सेम टाइपको छ है। ल write function of various construction of constituent of paint है, पेन्टको इलिमेन्टहरू चाहिँ पेन्ट बनाउँदाखेरि कुन कुन इलिमेन्टहरू युज हुन्छ त्यसको बारेमा लेख भनेको छ एउटा है। अब यो इन्जिनियरिङ मेटेरियलकै बारेमा सोध्ने हो क्या।
Write principle and application of sensor, सेन्सरको बारेमा सोध्यो। अनि write preparation, properties and usage of TNT है। अनि अर्को छ write the preparation and usage of TNT and TNG। अन्त यो दुईवटा क्वेसन लगभग लगभग उस्तै उस्तै टाइपको भयो। टिएनटी र टिएनजीको बारेमा लेख्नुभयो भने चाहिँ यसको प्रिपेरेसन र युजेजको बारेमा लेख्नु पऱ्यो। Write the preparation, properties and usage of silicone rubber, यस्तै टाइपको क्वेसन सोध्छ कि हेर्नु, सबैमा त्यही छ, preparation, properties and usage of TNT अनि टिएनजी, सिलिकन रबर होइन, यो मेटेरियलहरूको बारेमा चाहिँ विशेष पढ्नु पऱ्यो। अर्को छ define cement with its type and chemistry and describe the setting and hardening mechanism of cement है। यो क्वेसन एउटा भयो, यो सजिलो क्वेसन पनि छ। अर्को छ what is photovoltaic cell, explain its basic principle and mention some of its application। यो पनि अलिकति इम्पोर्टेन्ट क्वेसन छ है। फोटोभोल्टिक सेलको बारेमा चाहिँ लेख्न सोधिरहेको छ, होइन भने सर्ट नोटमा सोध्छ, नत्र लङ क्वेसनमा पनि सोध्छ। अर्को छ हाम्रो what are explosive हो, यो explosive compare TNT with TNG giving necessary reaction भनेर चाहिँ यसरी सोध्छ। यो आठवटा क्वेसन मध्ये चाहिँ सुरुको दुई तिनवटा क्वेसन त सजिलै भइहाल्यो होइन, अलिकति पढ्ने बित्तिकै आइहाल्छ। अनि तपाईँले अझ विशेष पढ्नुपर्ने यो फोटोभोल्टिक सेल चाहिँ पढ्नु होला एउटा, अनि अर्को यो प्रिपेरेसन युजेसहरू दुई तिनवटा मध्ये चाहिँ कुनै एउटा चाहिँ सोध्छ है त। ल यतिवटा क्वेसन हो सोध्ने भनेको, यति क्वेसन मध्ये तपाईँलाई कुनै दुईवटा चाहिँ सोध्छ है त। अब हाम्रो छ युनिट 6 लास्ट च्याप्टर छ। लास्ट च्याप्टर भनेको पोलिमर एन्ड it's application है। यो पनि हाम्रो 15 मार्क्सको क्वेसन सोध्छ यहाँबाट कुनै दुईवटा क्वेसन है त। यहाँबाट लगभग 5-6वटा जति क्वेसन छ हाम्रो, छवटा मध्ये दुईवटा क्वेसन स्योर हो। पहिलो क्वेसन छ write short note on addition polymer and condensation polymer भनेर यो क्वेसन तपाईँको सोधेको छ है। यो भने ओल्ड क्वेसन नै हो कि यिनीहरू चाहिँ है, सोधिसकेको क्वेसनहरू हो, यहाँभन्दा बाहिर सोध्न सक्ने ओल्ड क्वेसन र तपाईँको सिलेबस हेरेर अनि प्रत्येक कुनै कलेजको चाहिँ एसेसमेन्टको क्वेसन हेरेर चाहिँ मैले त्यसरी बनाएको छु है, यहाँभन्दा बाहिरको क्वेसन चाहिँ सोधेको छैन। अब हाम्रो 2 नम्बरमा हेरौँ, how do biodegradable polymer differ from non biodegradable polymer भनेको चाहिँ तपाईँको डिफ्रेन्सिएट बिट्विन नै भनेको हो, तर फरक तरिकाले सोधेको। यो चाहिँ योभन्दा चाहिँ कसरी फरक छ भनेर चाहिँ डिफ्रेन्सिएट बिट्विन नै गर्नु पऱ्यो। एक्सप्लेन विथ सुइटेबल इक्जाम्पल, एक दुईवटा इक्जाम्पल पनि लेख्नु पऱ्यो है। अब explain about the preparation and usage, एउटा यो हेरिहाल्यौँ हामीले, एउटा बायोडिग्रेडेबल र नन बायोडिग्रेडेबल, अब त्यो एउटा यो भयो होइन इम्पोर्टेन्ट, अनि अर्को पहिला यो इम्पोर्टेन्ट हेरौँ है त। How do same question होइन, सेम तरिकाले सोधेको कि how do conducting polymer differ from non conducting polymer, explain with the suitable example है। यसमा चाहिँ बायोडिग्रेडेबल र नन बायोडिग्रेडेबलको लेख्नु पऱ्यो, यसमा कन्डक्टिङ पोलिमर र नन कन्डक्टिङ पोलिमर होइन, यो दुईवटा मध्ये कुनै एउटा चाहिँ सोध्न सक्छ है, इम्पोर्टेन्ट छ। ल त्यसपछि चाहिँ अब यो हेरौँ, explain about the preparation and usage of PVC, Teflon, neoprene, silicone rubber हो। यो कुनै मैले यसमा लगभग तिन चारवटा लेखेँ, तिन चारवटा मध्ये कुनै दुईवटाको बारेमा चाहिँ लेख्छ सोध्छ क्या क्वेसनले है। ल कुनै दुईवटाको बारेमा सोध्न सक्छ, त्यो भएको हुनाले तपाईँले तिन चारवटाको बारेमा चाहिँ पढ्नु पऱ्यो यतिको बारेमा। पिभिसी, टेफ्लोन, नेप्रोन र सिलिकन रबर चाहिँ एकदम इम्पोर्टेन्ट छ है, यसको चाहिँ प्रिपेरेसन सोध्छ, प्रिपेरेसन र युजेस चाहिँ। अर्को छ what is polymer and polymerization, यो भनेको सर्ट क्वेसन हो है, पोलिमर एन्ड पोलिमराइजेसन भनेको चाहिँ। अनि why is Teflon is highly chemical resistant, यो पनि तपाईँको लगभग सर्ट क्वेसन नै हो, अगाडि थपेर सोध्न सक्ने क्वेसन चाहिँ है यो दुईवटा चाहिँ। Why is Teflon is highly chemical resistant भनेर यसरी क्वेसन सोध्छ है त। यहाँ छवटा क्वेसन भयो, छवटा मात्रै दुईवटा स्योर भयो है। दुईवटा क्वेसनको लागि कम्तीमा पनि छवटा क्वेसन त पढ्नै पर्ने हुन्छ है, जुनसुकै च्याप्टरमा पनि है त। यति पढ्नुभयो भने लगभग तपाईँलाई पुग्छ केमिस्ट्रीमा है। यदि तपाईँलाई स्क्रिनसट गर्न मन लाग्छ भने स्क्रिनसट गर्दा पनि हुन्छ, यति मात्र पढ्नुहोस्, यहाँभन्दा धेरै पढिराख्नु पर्दैन है। यो क्वेसनहरू चाहिँ अब तपाईँले कहाँबाट आन्सर खोजेर हुन्छ, यति चाहिँ पढ्नु पऱ्यो है त। यो इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ यति नै छ है केमिस्ट्रीमा चाहिँ। ल यति चाहिँ पढ्नु होला, सबैजनालाई best of luck, thank you है त।